म मामु घर हिजो जानै पाइनँ म है। अनि हाम्रो साथीहरूले बचाउनु भयो होइन।
हामी जेनजी आन्दोलनको पक्षमा छौँ, तर यस्ता अराजकहरूको हामी सदैव विरोध गर्छौँ। हामी मिडियाबाजी गर्न आएका होइनौँ।
अब के गर्नु खोज्नु भयो भन्नु त?
ल भन्नु के
तपाईँले गर्नु खोज्छ के? अब गर्नु खोज्छ के भन्नु?
यो जेनजीको सरकार होइन, यो विदेशी दलालहरू, विदेशी एजेन्टहरू र काङ्ग्रेस एमाले माओवादी मिलेर बनेको सरकार हो।
हामीले के
सुशीला कार्की काङ्ग्रेस कोटाबाट, ओमप्रकाश शर्मा एमाले कोटाबाट।
यो सरकारले तपाईँहरूको माग पुरा गर्न सक्ला?
यो सरकारले सक्दैन, त्यही भएर हामीले प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई घिसारेर निकाल्छौँ। त्यसै हामी बस्नु पऱ्यो भने बस्छौँ, के गर्ने मान्छे ल्याएर राख्नु राख्छौँ। त्यो 21 गते मेरै जन्मदिन हो, फागुन 21 गते, अर्को वर्षको फागुन 21 गते प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ, त्यो हामी गराउँछौँ। सुशीला तेरो पाराले, ओमप्रकाश तेरो पाराले, ओमप्रकाश तेरो पाराले, चोर सरकार होसियार।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म माइती घरमा छु र यहाँ सुरक्षा अवस्था एकदमै कडा गरिएको छ। बाक्लो रूपमा प्रहरी तैनात गरिएको छ। खास गरी जेनजीको एउटा समूहले यति बेला सरकार विरुद्ध नाराबाजी गरिरहेका छन् र सरकारको राजीनामा मागिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको माग सम्बोधन गर्न नसकेको र जेनजी विरोधी निर्णय गरेको र आन्दोलनमा सहभागी जुन 23 र 24 गतेको आन्दोलनमा सहभागी युवाहरूलाई छानी छानी थुनेको कारबाही प्रक्रिया अगाडि बढाएको र तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई अहिलेसम्म पनि छानबिनको दायरामा तान्न नसकेको भनेर उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। हामी देखिरहेका छौँ माइती घरको अहिलेको यो ताजा दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ बाक्लो रूपमा प्रहरी तैनात गरिएको छ र जेनजीको एउटा समूह जुन मिराज ढुङ्गाना, डाक्टर निकोलस भुसाल लगायतका एउटा समूह यति बेला माइती घरमा आन्दोलन गरिराख्नु भएको छ। मैले अघि पनि भने प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेर उहाँहरू माइती घरमा आउनु भएको, पछाडि नाराबाजी भइरहेको छ। प्रधानमन्त्री सरकारका विभिन्न मन्त्रीहरूका विरुद्ध नाराबाजी भइराख्दाखेरि यो भिड यहाँबाट नजिकै रहेको सिंहदरबारसम्म जान सक्ने हामीले त्यो जानकारी पाएका छौँ। सम्भवतः त्यही कारणले हुनुपर्छ यहाँ बाक्लो रूपमा प्रहरी तैनात गरिएको छ। एउटा समूह जुन निर्वाचन हुनुपर्छ भनेर लागि परेको छ जेनजीको भने अर्को एउटा समूह जबसम्म हामी निर्वाचन हुन दिन्नौँ तबसम्म निर्वाचन हुँदैन। जेनजीका स्पष्ट मागहरू उहाँहरूले राख्नु भएको छ। तत्कालीन सरकार प्रमुख र गृहमन्त्री लगायतलाई छानबिनको दायरामा ल्याउने र जेनजीका अन्य मागहरू पुरा गर्ने, भ्रष्टाचार, बेथिति र विसङ्गति विरुद्ध सरकारले घुँडा टेक्न नसकेको उहाँहरूको आरोप छ। यी र यस्ता मागहरू पुरा भएपछि मात्रै जेनजीले निर्वाचन हुन दिने, नभए निर्वाचन हुन नदिने उहाँहरूको अडान रहेको छ। बाँकी जेनजीका प्रतिनिधिहरू यतापट्टि आन्दोलन गरिराख्नु भएको छ, यतापट्टि नेपाल प्रहरीका दाजुभाइहरू सुरक्षामा खटिराख्नु भएको छ। अब यो भिड कता जाला, के होला, एकछिन यहाँ नाराबाजी भइसके पछाडि फेरि घर फर्किने हुन् कि सिंहदरबारसम्म गएर चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्ने हुन्, के हुने हो? हामी यहाँ तपाईँहरूलाई जे जे हुन्छ त्यो कुराहरू देखाउने छौँ, तर यसै भन्न सक्ने स्थिति छैन। अब के हुन्छ, देश कता गइरहेको छ? दलको सरकारलाई ढालेर निर्दलीय सरकार बनेको छ, जनअपेक्षा पुरा हुन्छ भन्ने आशा अपेक्षा सबैले राखेका थिए, तर यो सरकारबाट पनि त्यो अपेक्षा पुरा हुन नसकेको भनेर जुन हिसाबले टीका टिप्पणी भइरहेको छ, जेनजीहरूले असन्तुष्टि राखिराख्नु भएको छ, यसले पनि यो सरकार विगतको दलको सरकारभन्दा टाढा नभएको अथवा भनौँ त्यो प्रवृत्तिभन्दा टाढा हुन नसकेको उहाँहरूको आरोप रहेको छ। बाँकी हामी जेनजीका प्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूको मागको बारेमा कुराकानी गर्नेछौँ, के रहेको छ उहाँहरूको मागहरू जस्ताको तस्तै राख्नेछौँ अबको क्रममा। डाक्टर साहब नमस्कार, के छ मामा घर हुनुहुन्थ्यो हिजो, आज फेरि आफ्नै स्थानमा फर्किनु भएछ नि?
नमस्कार हजुर। यो सर होइन, मिडियाहरूले मात्र पुऱ्याएको, म मामु घर हिजो जानै पाइनँ म है। अनि हाम्रो साथीहरूले बचाउनु भयो होइन।
भनेको मामा घर जानु भनेको भइरहेको छ।
त्यो होइन, म त भेज परेँ होइन, म मासु भात त खान्न होइन।
माइती घरका चिरपरिचित व्यक्तित्व निकोलस भुसाल आज पनि बिहानैबाट यो चिसो भुइँमा बस्नु भएको छ। हिजो उहाँ मामा घरमा हुनुहुन्थ्यो। मामा घर भनेको प्रहरी कार्यालयमा। हिजो उहाँ मामा घरमा भएको मान्छे बिहानै आज कसरी आइपुग्नु भयो? उहाँ कारण के हो?
होइन, एकछिन छोडिदेऊ न भयो नि, केही छैन कि मिडियाहरू चाहिन्छ कि छोडिदेऊ न। होइन,
ए बहिनी, मिडियाबाजी भनेको के हो? बहिनी, के हो मिडियाबाजी भनेको?
केही फरक पर्दैन, होइन, केही फरक पर्दैन।
बोल्ने तमिज छैन, के हो?
होइन, बोल्न नमिल्ने भनेको होइन, मिडियाबाजी छोड्नु भनेको हाम्रो टिमलाई भनेको।
के हो मिडियाबाजी भनेको?
अहिले मिडियामा नबोलाउनु कसरी बोल्न आउने?
तपाईँलाई बोल्न आउँदैन?
मिडियाबाजी गाली हो, मिडियाबाजी गाली हो त, मिडियाबाजी गाली हो।
मिडियाबाजी भनेको के हो? के हो मिडियाबाजी भनेको? के हो मिडियाबाजी भनेको? तपाईँलाई बोल्न आउँदैन?
के मिडियाबाजी भनेको गाली हो त?
यहाँ मिडियाबाजी गर्न आएको तपाईँ?
मिडियाबाजी भनेको गाली हो त?
बोल्न तमिजमा बोल्नुहोस् है। दर्शकबिन, हामी जेनजी आन्दोलनको पक्षमा छौँ, तर यस्ता अराजकहरूको हामी सदैव विरोध गर्छौँ। मिडियाबाजी, हामी मिडियाबाजी गर्न आएका होइनौँ।
अब के गर्नु खोज्नु भयो भन्नु त?
ल भन्नु, के हामीले के गर्यौँ भन्नुहोस् त?
तपाईँले गर्नु खोज्छ के? अब गर्नु खोज्छ के भन्नु त?
छोडिदेऊ,
होइन, प्लिज प्लिज, तपाईँहरू हामी भनेको एउटा मिलेर जानुपर्छ क्या, यो झगडा गरेर केही फाइदा होइन यार।
मिलेर मिडियाबाजी गर्नुहोस् भनेको के हो त?
तपाईँहरू बिना हामी छौँ न, हामी बिना तपाईँहरू हुनुहुन्न क्या, बुझ्नुभयो?
भयो, के हो, होइन, sorry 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 है, हामी मिडियाहरू हो साथमा हो।
हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँको कुरा समेट्न आएको, मिडियाबाजी गर्न आएको हो यहाँ।
होइन, म मिडियाहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, सरी पनि भन्न चाहन्छु है। हामीलाई मिडियाको साथले हामी यहाँ पुगेको होइन कि हल्ला नगर्नु न मिडियाहरूलाई,
हामी सदैव निकोलस भुसाल जस्तो योद्धाको पक्षमा छौँ, तर
होइन। ओके, हो, सरी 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 है, म सबैको तर्फबाट सरी भन्न चाहन्छु है। मिडियाहरूको साथले हामी यहाँसम्म पुगेको हो। मिडियाको साथ बिना हामी यो आन्दोलन सफल पनि हुँदैन, परिवर्तन पनि हुँदैन। देशमा यदि परिवर्तन भएको छ र सबभन्दा ठुलो हात कसैको छ भने त्यो तपाईँहरूको छ है, त्यो तपाईँहरूकै छ। तपाईँहरूलाई म एकदम धन्यवाद भन्न चाहन्छु। सरी है, म गरिरहेको छु।
हुन्छ। अबको प्लानिङ के छ?
अब दिनभरि रातभरि हाम्रो माग पुरा नभएसम्म 24 घन्टा हामी यहीँ बस्छौँ, यहीँ सुत्छौँ।
24 घण्टा आज ठ्याक्कै मागहरू के के छ निकोलस भुसाल?
पाँचवटा मागहरू है त। पहिला सुन्न न, राख नगर न केटाहरू है,
एकछिन डिस्टर्ब नगरिदिनुहोस् है, उहाँ मिडियाको मान्छे हो। आज उहाँ जुन स्थानमा हुनुहुन्छ मिडियाको कारणले पनि हुनुहुन्छ।
एकछिन रोक्नु। पाँचवटा मागहरू छन्। पहिला सम्पूर्ण जेनजी बन्दीहरूलाई चाहिँ आम माफी दिन पर्यो, रिहा गर्नु पर्यो, 1 नम्बर माग। 2 नम्बर माग हत्यारालाई कारबाही हुन पर्यो। 3 नम्बर माग 46 साल यताका सम्पूर्ण नेता कर्मचारीको छानबिन हुन पर्यो। संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो। त्यति नहुँदासम्म हाम्रो आन्दोलन जारी छ। यहीँ खान्छौँ, यहीँ सुत्छौँ, यहीँ गर्छौँ, 24 घन्टा हामी यहीँनिर बस्छौँ।
यो जेनजीको सरकारमा जेनजीका मागहरू किन पुरा भएनन्?
आजदेखि यो
तपाईँलाई के लाग्छ? तपाईँ सडकमा हुनुहुन्छ निरन्तर।
जेनजीको सरकार होइन, यो विदेशी दलालहरू, विदेशी एजेन्टहरू र काङ्ग्रेस एमाले माओवादी मिलेर बनेको सरकार हो। सुशीला कार्की काङ्ग्रेस कोटाबाट, ओमप्रकाश शर्मा एमाले कोटाबाट, अरू एक दुईजना अर्को कोटाबाट होइन, अनि चाहिँ उनीहरूले बनाएको हो र दुई चारजना विदेशी एजेन्टहरू हाम्रा जेनजी बनाउँदाहरू होइन, त्यस्ताहरूले गर्दाखेरि चाहिँ यो बिग्रेको हो। रियल जेनजीहरू सबैजना हाम्रो यहाँ छन्। हाम्रो माग पुरा भएको छैन। जबसम्म माग पुरा हुँदैन तबसम्म हामी आन्दोलन जारी राख्छौँ।
त्यो नक्कली जेनजी को हुन् जनताले चिन्ने गरी भनिदिनुहोस्, तपाईँ स्पष्ट वक्ता हो।
जो जोले चाहिँ प्रधानमन्त्रीको वरिपरि बसेर, गृहमन्त्रीको वरिपरि बसेर मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, मन्त्री बनाइदिनुहोस्, संसद बनाइदिनुहोस् भन्छन् र जेनजीका मागलाई तुयाउने काम गरे, मैले नाम भन्न चाहने उनीहरू सब नक्कली जेनजी हुन्।
तपाईँले नाम भन्न चाहनु भएन तर सुदन गुरुङ भन्नुभयो।
जे होस् अब सबैजना भनौँ न, एकजना व्यक्ति नभनौँ, सबैजना त्यो ग्याङका सबैजना हुन्।
जस्तो हिजो मात्रै देशले आशा अपेक्षा गरेका दुई व्यक्तित्व बालेन शाह र रवि लामिछाने बीच भेट भएको छ, कतिको खुसी हुनुहुन्छ?
म एकदम धेरै खुसी छु यो कुराले र उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि चुनाव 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 भनेर नहिँड्नुहोस्। यदि साँच्चीकै तपाईँले जेनजीलाई भेटेर, एउटा शहीदलाई भेटेर केही पनि हुँदैन। यदि साँच्चीकै तपाईँले माग पुरा गर्नु छ भने हामीलाई साथ दिनुहोस्, आउनुहोस्। कुलमान घिसिङ होइन, रवि लामिछाने, अनि हाम्रो बालेन शाह, अब हाम्रो दुर्गा पक्षे, हर्क साम्याङ सबैजना आउनुहोस्। हामीले पहिला यो भ्रष्टाचारलाई कारबाही गरौँ, संविधान संशोधन गरौँ, प्रत्यक्ष कार्यकारी घोषणा गरौँ, त्यसपछि चुनावमा जाऊँ। अहिले चुनावमा नजाऊँ। हजुरहरूको साथ सहयोगको अनुरोध गर्न चाहन्छु। यदि तपाईँ पनि हाम्रो मागहरू सुन्नु भएन भने तपाईँको नि विकल्प जेनजीले खोज्छ।
भनेको अहिले तत्काल चुनाव हुँदैन, हुन दिनुहुन्न।
चुनाव खारेज भयो, मैबाट घोषणा गरेँ, हिजो पनि घोषणा गरेको थिएँ। 21 गते मेरै जन्मदिन हो, फागुन 21 गते, अर्को वर्षको फागुन 21 गते प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ, त्यो हामी गराउँछौँ। 2083मा चाहिँ हुन्छ होइन, 82मा चाहिँ चुनाव हुँदैन होइन। हामीले तोकेको हाम्रै जन्मदिनमा आजदेखि खारेज भयो, कसैले तयारी नगर्दा हुन्छ। आज हाम्रो काठमाडौँ मात्र होइन, पोखरा उठेको छ, विराटनगर उठेको छ, वीरगन्ज उठेको छ, झापा उठेको छ, बुटोल, सुर्खेत, धनगढी देशैभरिबाट हाम्रो साथीहरू आउनु भएको छ, उठ्नु भएको छ, सबै ठाउँमा आन्दोलन हुँदैछ। देशव्यापी रूपमा आन्दोलन गराउनु होला। पहिला हत्यारालाई कारबाही नगरिकन, भ्रष्टाचारको छानबिन नगरिकन चुनाव हुँदैन।
जस्तो तपाईँहरू शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ, माइती घरमा बस्नुभएको छ, प्रहरी आउँछ, धरपकड गर्छ होइन, अब कहिले देखिन्छ म मामा घर जाँदैछु भनेर यसो मनोरञ्जन पनि दिइराख्नु भएको छ। यस्तो स्थितिले चाहिँ तपाईँको माग कसरी पुरा होला?
अब माग पुरा हुने यसरी नै हो। पहिला पनि हामीले लहट्छौँ लहट्छौँ भन्दा पत्ता थिएनन्, लहटेकै हो। रकेट उडाउँछौँ भन्दा पत्ता थिएनन्, उडाएकै हो। देशभरि स्वास्थ्य फ्री गर्छु भन्दा पत्ता, एक दुई ठाउँमा स्वास्थ्य फ्री गरेकै हो। 50-60 लाख बिरुवा रोप्छु भन्दा पत्ता थिएनन्, गरेकै हो। माग पुरा यसरी नै हुने हो। हामी त गोली खान तयार भएर आएको मान्छे हो। हाम्रो 78 जना मरिसके, 79 जना हुन तयार हो। हामीलाई बदनाम गरून्, हामीलाई मामा घर लगुन्, हामीलाई ससुराली लगुन्, हामीलाई जहाँसुकै लगुन्, हामीलाई ठुलो कुरा भएन। तर मलाई केही बनाउनु परेन। तर जेन्जीका मागहरूलाई र शहीदका सपनाहरूलाई चाहिँ तुयाउनु भएन, कुहाउनु भएन। उनीहरूको विरुद्धमा हामी दिनरात सङ्घर्ष गर्छौँ र उनीहरूका लागि चाहिँ हामी लड्छौँ। शहीद परिवार र घाइतेलाई हामीले न्याय दिलाएरै छोड्छौँ।
यो सरकारले तपाईँहरूको माग पुरा गर्न सक्ला?
यो सरकारले सक्दैन, त्यही भएर हामीले प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई घिसारेर निकाल्छौँ। त्यसै हामी बस्नु पऱ्यो भने बस्छौँ, के गर्ने मान्छे ल्याएर राख्छौँ, त्यसपछि हामी माग पुरा आफै गर्छौँ, आफ्नो देश आफै बनाउँछौँ, हामी आफै आउँछौँ नि, किन ल्याउनु पर्यो अरू?
को मान्छे ल्याउने त? को मान्छे ल्याउने भनेको अबको भावी प्रधानमन्त्री निकोलस भुसाल
हो, म हुन सक्छु, हाम्रो केटाहरू हुन सक्छन्, सबै हुन सक्छन्, त्यसमा केही भएन है। अब मैले एक महिनाभित्र सबै माग पुरा गर्छु, 3 महिनामा सहकारी पीडितको पैसा फिर्ता गर्छु, 1 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा पानी बिजुली फ्री गर्छु, 3 वर्षमा नेपालको ऋण तिरेर सबै नेपालीलाई रोजगार दिन्छु, 5 वर्षमा सबै नेपालीलाई करोडपति बनाइन्छु।
तपाईँ हुनुभयो भने के गर्नुहुन्छ?
बाचा भयो। धन्यवाद है, धन्यवाद।
धन्यवाद। ल, डाक्टर निकोलस भुसालले आफ्नो मागहरू स्पष्ट राख्नु भएको छ। बाँकी देश र जनताको लागि के के गर्ने त्यो पनि भनिसक्नु भएको छ। बाँकी अब उहाँलाई साथ दिने नदिने कसरी हेर्ने दर्शक श्रोताको हातमा छ। र हामी यति बेला माइती घरमा छौँ। आज पनि बिहानैदेखि डाक्टर निकोलस भुसालको टिम यति बेला जेनजीका जायज मागहरू पुरा हुनुपर्छ भनेर निरन्तर धरनामा हुनुहुन्छ। अब कति बेला प्रहरी आउला र उहाँलाई यहाँबाट उठाउला यसै भन्न सकिन्न, तर भने उहाँ यो बसाइ चाहिँ निरन्तर बसिराख्नु भएको छ। हामी देखिरहेका छौँ जेनजीका प्रतिनिधिहरू यहाँ राष्ट्रिय झन्डासहित आउनु भएको छ, घाइते भाइ पनि आउनु भएको छ, राष्ट्रिय झन्डा देखिरहेका छौँ। जेनजीका जायज मागहरू पुरा गर्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ र हाम्रो पनि त्यही भनाइरहेको छ। आज यतिका युवाहरूले ज्यानको बलिदान दिएर यतिका युवाहरू घाइते भएर आएको परिवर्तन केही व्यक्तिको लागि सीमित नहोस्, यो सम्पूर्ण देश र जनताको लागि होस्। हामी डाक्टर निकोलस भुसाललाई फेरि पनि देखाउन चाहन्छौँ। डाक्टर निकोलस भुसाल, ल कारबाही गर, कारबाही गर, कारबाही गर,
हजुर, हत्यारालाई भ्रष्टाचारीलाई कारबाही गर, हत्यारालाई पक्राउ गर, भ्रष्टाचारीलाई कारबाही गर। सुशीला सरकार तेरो, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, ओमप्रकाश तेरो पाराले, प्रधानमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। जेनजी एकता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद, जेनजीका माग पुरा गर, जेनजीका माग पुरा गर, जेनजी बन्दीलाई रिहा गर, जेनजी बन्दीलाई रिहा गर। सुशीला तेरो पाराले, ओमप्रकाश तेरो पाराले, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, ओमप्रकाश तेरो पाराले। चोर सरकार होसियार, चोर सरकार होसियार, हाइज्याकर सरकार होसियार। यस्तो सरकार चाहिँदैन, जेनजीलाई धोका दिन पाइँदैन, यस्तो सरकार चाहिँदैन, जेनजीलाई धोका दिन पाइँदैन। चुनाव हाम्रो माग होइन, चुनाव हाम्रो माग होइन।
माग होइन, माग होइन।
हत्यारालाई पक्राउ गर, हत्यारालाई पक्राउ गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। जेनजीका माग गर,
पुरा गर, पुरा गर।
जेन्जीका माग पुरा गर,
पुरा गर, पुरा गर।
सुशीला तेरो पाराले
दुःख पायो साराले,
सुशीला तेरो पाराले
दुःख पायो साराले,
गृहमन्त्री तेरो पाराले
दुःख पायो साराले,
गृहमन्त्री तेरो पाराले
दुःख पायो साराले।
चोर सरकार होसियार,
होसियार, होसियार।
चोर सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हामीलाई धोका दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
हामीलाई धोका दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
जेन्जी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेन्जी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेन्जी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चोर सरकार होसियार,
होसियार, होसियार।
चोर सरकार होसियार,
होसियार, होसियार।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नदिस भने घिसार्छौ,
घिसार्छौ, घिसार्छौ।
नदिस भने घिसार्छौ,
घिसार्छौ, घिसार्छौ।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सुशीला तेरो पाराले
दुःख पायो साराले,
सुशीला तेरो पाराले
दुःख पायो साराले,
सुशीला तेरो पाराले
दुःख पायो साराले,
ओमप्रकाश तेरो पाराले
दुःख पायो साराले,
ओमप्रकाश तेरो पाराले
दुःख पायो साराले।
चोर सरकार होसियार,
होसियार, होसियार।
चोर सरकार होसियार,
होसियार, होसियार।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओमप्रकाश अर्याल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओमप्रकाश अर्याल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
दिनस भने घिसार्छौ,
घिसार्छौ, घिसार्छौ।
दिनस भने घिसार्छौ,
घिसार्छौ, घिसार्छौ।
देशैबाट लखेट्छौ,
लखेट्छौ, लखेट्छौ साराले।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
पाइँदैन,
पाइँदैन, पाइँदैन, चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन, भन्दैन, चाहिँदैन।
पाइँदैन, पाइँदैन।
आउन
चाहिँदैन, चाहिँदैन।
हजुर, किन जाने? अब जम्मा भएर जाने, आउन है।
यस्तो निर्वाचन चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सरकार राजीनामा दे,
राजीनामा दे,
राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
यस्तो निर्वाचन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।